ससाना घुस र नक्कली प्रमाणपत्रमा धेरै मुद्दा चलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पद र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने विरुद्ध भने आक्रामक कारवाही चलाउन सकेको छैन। गत वर्ष जम्मा 66 जनाको सम्पत्ति केलाएको अख्तियारले तीमध्ये 62 जनालाई आफै सफाई दिएको भेटिएको छ।
गत वर्ष अख्तियारले राजनीतिक नेता र कर्मचारी गरी 66 जनाको सम्पत्ति छानबिन गर्यो। उसले तीमध्ये 4 जना विरुद्ध मात्रै अकुत सम्पत्ति आर्जनको मुद्दा चलायो। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा, नेपाल विद्युत प्राधिकरणका पूर्व महाप्रबन्धक महेन्द्रलाल श्रेष्ठ, उच्च माध्यमिक शिक्षा परिषदका पूर्व परीक्षा नियन्त्रक देवीप्रसाद बाराकोटी र आन्तरिक राजस्व कार्यालय भरतपुरका तत्कालीन प्रमुख कर अधिकृत टीकाराम भूषालले गैरकानुनी सम्पत्ति आर्जेको मुद्दा खेपिरहेका छन्। तर यी बाहेक 62 जनाको आम्दानी र खर्च स्वाभाविक देखिएको भन्दै फाइल तामेलीमा राखिएको छ।
टोटल 62वटा तामेलीमा गएको छ अनि 4वटा चाहिँ मुद्दा दायर भएको छ र प्रतिवादीहरू 4जना बनाइएको छ, जसमा बिगो चाहिँ 11 करोड 97 लाख बिगो चाहिँ दाबी गरिएको अवस्था छ। अस्वाभाविक सम्पत्ति हो कि होइन, स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने यो प्रारम्भिकै हिसाबले सुरुकै छानबिनमा गरिन्छ। अनि अमिल्दो जीवनयापन छ कि छैन एउटा त्यो हेरिन्छ। अनि हैसियतभन्दा बढी सम्पत्ति भन्ने छ। त्यसपछि सम्पत्ति अरू कसैको नाममा लुकाएको भनेपछि यो चारवटा एउटा चाहिँ जेनरल क्राइटेरिया भयो नि त। अब यो अनुसार हेर्दाखेरि यो उजुरी अब अगाडि बढ्नु ठिक छ भन्ने जस्तो लाग्यो भने त्यसलाई अलिकति अनुसन्धानकै रूपमा जान्छ, होइन भने त्यो उजुरी चाहिँ त्यहीँनिर ड्रप आउट गरिन्छ।
अनुसन्धानमा तानिएका सबै भ्रष्ट नहुन सक्छन्। विगतमा अख्तियार प्रमुख हुँदा लोकमान सिंह कार्कीले पूर्वाग्रहका आधारमा पनि कारबाही चलाए। तर अख्तियारले चलाएको मुद्दा विवरणले त 100 जना नेता र कर्मचारीको सम्पत्ति केलाउने हो भने 6 जनाले मात्र भ्रष्टाचार गरेको र 94 जनाले वैध आम्दानीबाट जीवन चलाएको देखाउँछ। कुनै कैफियतको सङ्केत पाएर नै अनुसन्धान गरेका मध्ये पनि 94%ले अख्तियारबाटै सफाई पाएपछि भने कि त मुलुकमा सुशासनको अवस्था धेरै बिग्री नसकेको भन्नुपर्ने हुन्छ कि त अख्तियारको अनुसन्धानमै समस्या छ।
त्यहाँको अनुसन्धान पद्धतिमा चाहिँ नि केही त्रुटि कमजोरी छ भन्ने देखियो। नत्र यदि होइन झुटै रूपमा मान्छेले उजुर गरेका हुन् कि भन्ने कुरालाई पनि त त्यो हेर्न सकिन्छ नि त। के हो त झुटै रूपमा मुद्दा गरेको छ भने मुद्दै नचल्न सक्ने, उसले अगुवा सम्पत्ति कमाएकै छैन भनेदेखि त तामेलीमा राख्ने होइन, यसलाई मुद्दा नचल्ने भनेर ठोक्न सक्नुपर्छ। होइन भनेदेखि त उनीहरूको पद्धतिमा चाहिँ नि कमजोरी छ। त्यो पद्धतिमा कमजोरी भएको कुरालाई के भनेदेखि त्यहाँका आयोग भनेको आयुक्तहरू, प्रमुख आयुक्तहरू समेतको चाहिँ नि बैठकले आयोगले जुन निर्णय गर्छ उनीहरूले पनि सिरियसली हेर्नुपर्छ। कतिपय ठाउँमा मैले मुद्दाकै रूपमा के देखाएको छु भनेदेखि आयुक्तहरूलाई आयोगलाई चाहिँ नि अनुसन्धान अधिकारीहरूले आँखामा धुलो छ्यापिदिन्छन्, उनीहरूले पत्तै पाउँदैनन्।
राजनीति र प्रशासनको उच्च तहमा हुनेले गरेका भ्रष्टाचार र अवैध आर्जनको प्रमाण फेला पार्न गाह्रो हुन्छ। त्यसैले भयभरको सम्पत्ति केलाएर वैध स्रोत देखाउन नसकेकोलाई भ्रष्टाचार गरी कमाएको मानी मुद्दा चलाउने कानुनी व्यवस्था छ। तर पछिल्ला दशकमा यस व्यवस्थामा टेकेर आक्रामक कारवाही गर्न अख्तियार चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दीपक आचार्य, काठमाडौँ।
परस्पर विरोधी धारका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री शशाङ्क कोइराला बीच केही समय यता एउटा अनौठो समानता देखिरहेको छ। जस्तो फागुन महिनाको अन्त्यदेखि नै उनीहरू दुवै आ-आफ्ना अभिव्यक्तिका कारण चर्चामा रहे, तर पार्टीभित्र र बाहिरको चर्को विरोधपछि दुवै आफ्नो भनाइमा 24 घण्टा पनि टिक्न सकेनन्। शीर्ष नेताहरू नै यसरी मनलाग्दी अभिव्यक्ति दिन थालेपछि पार्टी पंक्ति अन्योलग्रस्त हुनु अस्वाभाविक भएन।
फागुनको अन्तिम साता सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय गरेपछि त्यसको समर्थन गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले भोलिपल्टै बोली फेरे। त्यस्तै हिन्दू धर्म, संघीयता र गणतन्त्रबारे जनमत संग्रहमा जान तयार रहेको अभिव्यक्ति दिएका महामन्त्री शशाङ्क कोइराला पनि त्यसमा 24 घण्टा टिकेनन्। पार्टीको घोषित नीति र निर्णय विपरीत सभापति र महामन्त्रीबाटै आएका अभिव्यक्तिले कार्यकर्ता मात्र होइन, जनमानसमा समेत भ्रम सिर्जना गर्यो। त्यति मात्र होइन, विपक्षी दलको नेताको हैसियतमा संवैधानिक परिषदमा सदस्य समेत रहेका सभापति देउवाले आफू बिनै बैठक बसेर 5 संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरेको भन्दै गत महिना आफ्ना सांसदहरूलाई संसदीय समितिका बैठक नै बहिष्कार गर्न लगाए।
यी घटनाक्रमले कांग्रेस नेतृत्व कति अलमल र अन्यलमा छ भन्ने प्रमाणित गरेको छ।
जो कन्फ्युजन केन्द्र या नेतृत्वले अभिव्यक्तिमा राखेको कन्फ्युजन छ नि, त्यो कन्फ्युजनले त कार्यकर्ताहरू समेतलाई पनि मोर कन्फ्युज्ड बनाइदियो नि त। त्यस कारणले गर्दाखेरि नेताहरूले अभिव्यक्ति दिने भन्ने कुरा चाहिँ मतलब जल्दीबाजीमा दिनु पनि आवश्यक छैन, दिनु हुँदैन। सूक्ष्म अध्ययन नगरिकन दिने प्रतिक्रियाले अन्यलता निर्माण गर्छ, त्यसले पार्टीलाई काहीँ न काहीँ क्षति पुर्याउँछ।
यसअघि पनि सभापति देउबा र महामन्त्री कोइराला पटक पटक यस्ता अस्थिर अभिव्यक्ति र गतिविधिका कारण आलोचित भइसकेका छन्। पार्टी नेतृत्व नै आफू खुसी गर्न थालेपछि अरू नेता समेत साझा धारणा बनाउनमा रुचि नदेखाउनु स्वाभाविक हो।
हिजो पार्टीको अध्यक्षले बोले पनि अथवा महासचिवले बोले पनि त्यो एउटा पार्टीको नीति र नियमभित्र बसेर पार्टीको एउटा संस्कारलाई जीवित राखेर अगाडि बढ्थे। तर अहिले परिस्थिति कस्तो किसिमको देखियो भने पार्टी पद्धतिलाई नाघेर त्यो चाहिँ प्रेसिडेन्टले पनि अनि महासचिवले पनि र अन्य कार्यकर्ताहरूले पनि चाहिँ एक्जिक्युटिभ कमिटीमा रहेका अन्य व्यक्तिहरूले पनि आआफ्नो किसिमले व्याख्या गर्ने कुनै पनि विषयलाई र आफ्नै रूपले आफ्नै विचार बनाउने ढङ्गले अगाडि बढेको देखिन्छ।
यसरी नेतृत्व स्वयं आफू खुसी गर्न उद्धत भएपछि कांग्रेसलाई प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि गाह्रो भइरहेको छ। राजनीतिका जटिल विषयमा नेतृत्व यसै गरी विवादित बन्दै जाने हो भने कार्यकर्ता त निराश हुने नै छन्, पार्टी पनि झन अल्मलिने र दिशाहीन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।
राष्ट्रिय जनता पार्टीले केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन र सीके राउतको मूलधार प्रवेशले तराईको क्षेत्रीय राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएको छ। संसदको एउटा शक्ति टाढिएर विपक्षमा पुगे लगत्तै संसद बाहिरको अर्को शक्तिसँग सत्तारूढ नेकपाले हात मिलाएपछि सरकारमै रहेको अर्को तराई केन्द्रित दल संघीय समाजवादी फोरमले प्रष्ट राजनीतिक कार्यदिशा अघि सार्न सकिरहेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग 10 महिना अघि दुई बुँदे समझदारी गरेर फोरम अध्यक्ष उपेन्द्र यादव सरकारमा गए। तर तराईकै अर्को दल राजपाले सत्ता गठबन्धनमा कुनै स्थान पाएन। करिब एक वर्षको प्रतीक्षापछि राजपाले समर्थन नै फिर्ता लियो। राजपाको निर्णयलाई प्रतिवाद गर्न सरकारले पृथकतावादी आन्दोलनमा रहेका सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउने सहमति गरेपछि तराई राजनीतिका दुवै शक्तिलाई झस्काइदिएको छ। यसको चोट सत्तामै रहेको तराई केन्द्रित दल फोरमलाई पनि लागेको छ। त्यसैले फोरम बृहत मोर्चाबन्दीको प्रयास गरिरहेको छ।
सरकारमा रहेर पार्टी अन्य राजनीतिक दलहरूसँग विचार मिल्ने राजनीतिक दल पार्टी शक्तिहरूसँग एकता गर्दै अगाडि बढ्ने भन्ने पार्टीको निर्णय हो। त्यसले सरकारमा या बाहिर त्यो फरक पर्दैन। त्यसैले हाम्रा मुद्दाहरूसँग, हाम्रा विचार सिद्धान्तहरू मिल्नेहरूसँग हाम्रो पार्टीले के निर्णय गरेको छ भने विचार मिल्नेहरूसँग एकता गर्दै अगाडि बढ्ने, मुद्दा मिल्नेहरूसँग मोर्चा या सहकार्य गरेर अगाडि बढ्ने।
सत्ताबाट बाहिरिन पनि नसकेको, प्रतिपक्षकै अर्को दलसँग एकताका लागि हात पनि बढाएको परिस्थितिले पनि फोरम कुन हदसम्मको अन्यमनस्कमा छ भन्ने पुष्टि भएको छ। अध्यक्ष उपेन्द्र यादवले राजनीतिक मुद्दा भन्दा सत्ता र शक्तिमा पुग्नलाई मात्रै केन्द्रमा राखेका कारण फोरमको यो अवस्था आएको बुझाइ उनकै पूर्व सहकर्मीको छ।
यिनीहरूको मन्तव्य र गन्तव्य, कथनी र करणी तपाईँको केही तालमेल हुँदैन। खालि यिनीहरूको के छ भने पद र पैसाका लागि जति पनि कुरा गर्छन् यिनीहरू, एकताका कुरा गर्नुहोस् या समीकरणको कुरा गर्नुहोस् या मोर्चाबन्दीको कुरा गर्नुहोस् या सत्ता पक्ष र प्रतिपक्षको अब बिचको अब वातावरण बनेन भनेर कुरा जुन कुरा छ नि, यी सबै तपाईँको यो गोहीको आँसु हो। यो तराईका जनतालाई ठग्ने र बेकुफ बनाउने काम हो।
मधेस आन्दोलनका अगुवा र तराईमा अझै पनि विस्तारित सङ्गठन र छाप भएको फोरम अध्यक्ष उपेन्द्र यादव वाम पृष्ठभूमिका हुन्। त्यसैले ढिलो चाँडो उनी नेकपामै समाहित हुने आकलन पनि कतिपयको छ। तर सरकारमा हुँदा प्रधानमन्त्रीसँग खासै लय नमिलेको र आफ्नो मताधार रहेकै क्षेत्रमा सीके राउतलाई राजनीतिक स्थान ओलीले नै बनाइदिएको कारण यादव यतिखेर चौबाटोमा पुगेर अल्मलिएको यात्री जस्ता बनेका हुन्। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।
निर्मला पन्तको बलात्कार तथा हत्या प्रकरणमा बर्खास्त भएका एसपी दिलीराज विष्टको जिल्ला अदालत कञ्चनपुरमा जारी थुनछेक बहस सकिएको छ। अदालतले 35 दिने म्याद जारी गरेको 10औं दिन मंगलबार हाजिर भएका विष्टको बुधबार बयान सकिएको थियो। बयान सकिए लगत्तै न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासमा थुनछेक बहस चलेको थियो। उनलाई थुनेरै कारबाही चलाउने वा तारिकमा छान्ने भन्ने आदेश भने आइतबार मात्रै आउने अदालतका सृष्टिदार हरिकृष्ण अवस्थीले जानकारी दिएका छन्। अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै सरकारले बर्खास्त गरेका विष्टलाई थुनछेक बहसको आदेश नभएकाले प्रहरीकै जिम्मा लगाइएको छ। विष्टसहित 8 जना प्रहरी विरुद्ध फागुन 22 गते सरकारी वकिल कार्यालयले प्रमाण नष्ट र यातना सम्बन्धी मुद्दा दायर गरेको थियो। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालले सरकारको एक वर्षे कार्य सम्पादनमा प्रधानमन्त्री ओली र आफू स्वयं पनि सन्तुष्ट नरहेको बताएका छन्। तर सरकारको एक वर्षीय कार्य अवधि आधार निर्माण गर्ने समय भएकाले त्यसबाट आत्तिहाल्नुपर्ने विषय नभएको उनको भनाइ छ। पार्टी स्थायी समिति सदस्य समेत रहेका रिमालले पार्टी समायोजनको काम अध्यक्ष द्वय मात्रैले चाहँदा सम्पन्न हुने र त्यसमा प्रश्न उठाउने ठाउँ समेत नरहने पनि बताएका छन्। यिनै समसामयिक विषयमा हाम्रा सहकर्मी दशरथ राईले रिमालसँग कुराकानी गरेका छन्। प्रस्तुत छ त्यसैको अंश।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य राजनीतिक सल्लाहकार मात्र नभएर पार्टीको स्थायी समिति सदस्य पनि हुनुहुन्छ। सरकारको एक वर्षे कार्य सम्पादनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
एक वर्ष हामीले आधार बनायौँ। हामीले भन्दाखेरि पनि यो वर्षलाई आधार वर्ष भनेका छौँ। प्रधानमन्त्रीज्यूले यसलाई आधार वर्षको रूपमा नै व्याख्या गर्नुभएको छ। अहिले चाहिँ हामी आधार तयार गर्ने काममा लगभग सफलताको साथ अगाडि बढेका छौँ।
तर तपाईँले सरकार ठिक ढङ्गले अगाडि बढिरहेको भनिरहँदा पार्टीभित्र र बाहिर त सरकारले कामै गर्न सकेन भनेर आरोप त सरकारले खेप्नु परेको छ नि।
हाम्रो एकीकरणको प्रक्रिया सिद्धिएको छैन। त्यस कारणले गर्दाखेरि पार्टीका कमिटीमा बसेर छलफल गर्ने, समीक्षा गर्ने समय पाइएको छैन। त्यसले गर्दा धेरै साथीहरूको जिज्ञासा छ, त्यो त शान्त भइहाल्छ। विपक्षीले पनि टिप्पणी गरेन भने त कसले टिप्पणी गर्ला भन्ने लाग्छ मलाई। यहाँले गएर आम जनतालाई सोध्नुभयो भने त्यो परिस्थिति पाउनुहुन्न। केही सोसियल मिडियाहरूमा बहकेका साथीभाइहरूले केही टिप्पणी गर्नु रमाइलोको लागि लेख्नुहुन्छ, त्यसलाई हामीले जनरलाइज गरेर हेर्नु हुँदैन जस्तो लाग्छ मलाई।
जस्तै प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदका सदस्यहरूबाटै सन्तुष्ट, उहाँहरूको कामबाट सन्तुष्ट हुनुहुन्न भन्ने विषय पनि आइरहेछ।
हामी कोही पनि आफ्नो कामबाट सन्तुष्ट छैनौँ, किनभने हामी दौडिन चाहन्छौँ, हामी बिस्तारै हिँडिरहेका छौँ। त्यो हुँदाखेरि प्रधानमन्त्री स्वयं आफ्नो कामसित नै सन्तुष्ट हुनुहुन्न, म आफै सन्तुष्ट छैन र हामीले गरेका कामबाट प्रधानमन्त्री स्वयं पनि सन्तुष्ट हुनुहुन्न। किनभने प्रधानमन्त्री एउटा तीव्र गतिमा दौडिने धावक हो र हाम्रो चाहिँ दौड चाहिँ उहाँको गतिलाई पछ्याउन सकिरहेको स्थिति छैन, त्यो मात्रै हो।
सरकारको गतिलाई लिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच नै मन्त्री परिषद पुनर्गठन गर्ने बारे छलफल चलेको छ। के मन्त्री परिषद पुनर्गठन हुन लागेको हो?
प्रधानमन्त्रीज्यूले कुनै पनि बेला कुनै पनि सदस्यलाई तलमाथि गर्न सक्नुहुन्छ, जिम्मेवारी हेरफेर गर्न सक्नुहुन्छ अथवा क्याबिनेट नयाँ राखेर पुरानालाई हटाउन पनि सक्नुहुन्छ। यो सैद्धान्तिक कुरा मैले भने यहाँलाई। तर अहिले तत्कालको लागि मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्ने कुरो चाहिँ मेरो तहसम्म जानकारीमा आएको छैन।
अहिले पर्यटन मन्त्रालय खाली छ, अब कहिले त्यो काम पुरा हुन्छ?
दुर्घटना 13-14 दिनसम्म हतार हतारमा किन मान्छे ल्याउने भन्ने पनि हुन्छ। कामको लागि त त्यहाँ राज्यमन्त्री हुनुहुन्छ, राज्यमन्त्री नभए गाह्रो हुन्छ, राज्यमन्त्रीले काम चलाइ नै रहनु भएको छ। त्यसको माथि प्रधानमन्त्री स्वयंले पनि त्यसमा ध्यान दिइरहनु भएको छ। काम त चलेकै छ। तर पर्यटन मन्त्रालय जस्तो मन्त्रालय जहाँ चाहिँ हामीले अब अर्को साल भिजिट नेपाल इयर, नेपाल भ्रमण वर्ष तय गरेका छौँ, त्यहाँ चाहिँ पूर्ण काम गर्ने मन्त्री नै चाहिन्छ। त्यसको लागि त तयारी होला नै, पार्टीको नेताहरू बसेर छलफल गरेर टुङ्गोमा पुर्याउनुहुन्छ नै।
तपाईँकै भूमिकाको बारेमा केही कुरा गरौँ। पार्टीभित्रैका नेताहरूले प्रधानमन्त्री ओलीलाई विष्णु रिमालले असफल बनाउन लागे भन्ने सम्मका आरोपहरू लगाउने गर्छ,
एउटा व्यक्तिले प्रधानमन्त्रीलाई असफल बनाउने भए प्रधानमन्त्री प्रधानमन्त्री नै हुँदैन थियो। यो त केही पनि नबुझ्ने केटाकेटीको कुरा भयो, जसले सरकार कसरी चल्छ, प्रधानमन्त्री कसरी चल्नुहुन्छ, प्रधानमन्त्रीको रोल के हो, सल्लाहकारको भूमिका के हो, नबुझ्नेले यस्तो प्रश्न गर्ने हो। त्यसमा मैले केही पनि टिप्पणी गर्नु जरुरी छैन।
तर सचिवालय भित्रैमै सबै कामको दोष चाहिँ, बिग्रेको कामको दोष चाहिँ विष्णु रिमाललाई जान्छ।
यदि सरकारले काम गर्न सकेन भने दोष प्रधानमन्त्रीलाई आएको जस्तै सल्लाहकारको टिममा, सचिवालयको टिममा यदि काम बिग्रेको छ भने त्यसको दोष त पहिला सुरुमा मैले लिनुपर्छ, मैले साथीहरूलाई समन्वय गर्न सकेँ मान्नुपर्छ। यसमा त मैले टिप्पणी गर्नु आवश्यक ठान्दिनँ। यदि कोही सचिवालयको नेताले तेरो कारणले गर्दा काम भएन, बिग्रियो भन्ने हो भने त उहाँहरूले सिधै प्रधानमन्त्रीले भने भइहाल्छ नि, आफ्नो अध्यक्षलाई भन्ने, उहाँहरू कोर लिडर हो। 9 सदस्यीय सचिवालयभित्र मेरो कारणले गर्दा प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, अनि त्यसपछि मन्त्रीमण्डल असफल हुन थाल्यो, प्रधानमन्त्री अलोकप्रिय भयो भन्ने उहाँहरूलाई लागेको भए त त्यो तुरन्त हटाउन सकिन्छ।
अर्को विषय पार्टी एकताको कुरा गरौँ। पार्टी समाजको काम चाहिँ कहाँ अड्किएको छ, कहिलेसम्म यो समाजको कामले पूर्णता पाउँछ?
हामीले दुईवटा पार्टीलाई जोड्यौँ, फरक फरक स्कुलिङ थियो, त्यसको लेभल तलमाथि थियो। एउटामा चाहिँ डाइनामिक एकदम गतिशील युवाहरूको पङ्क्ति ठुलो थियो होला भने अर्कोमा चाहिँ पाका र धेरै अनुभवी नेताहरूको पङ्क्ति ठुलो थियो होला। यो दुवैले मिलाएर चाहिँ पार्टी कमिटी बनाउने भनेको गाह्रो नै काम हो।
चारवटा कार्यदल बने समाजको लागि, तर त्यो चारवटा कार्यदलले काम गर्न सकेन। अहिले त्यसको जिम्मा सचिवालयले दिएको छ। सचिवालयले पनि दुईटा अध्यक्षलाई चाहिँ जिम्मेवारी विशेषमा दिएको छ। अब दुईटा अध्यक्षले चाहिँ छलफलै नगरी यदि सहमतिमा समाजको खाका आयो भने चाहिँ हामी समानान्तर कमिटीहरू गठन गर्छौँ भन्ने असन्तुष्ट नेताहरूले सार्वजनिक अभिव्यक्तिहरू दिइसकेका छन्।
दुईजना अध्यक्षले चाहनुभयो भने सल्लाह नगरी ठोकिदिनुहुन्छ, यति चाहिँ बुझे हुन्छ। म एकदम ब्लन्ट शब्द प्रयोग गर्न चाहन्छु, किनभने दुईवटा पार्टी भङ्ग गरेर एउटा पार्टी बनाउने अधिकार हामीले दुईवटा अध्यक्षलाई दिएको हो। उहाँहरू दुईजना बाहेक कोही पनि इलेक्टेड नेता छैनन् हाम्रो पार्टीमा। कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली दुईजना चाहिँ दुईवटा पार्टीको आफ्नो यो आधिकारिक ठाउँबाट चुनेर आएको एक एक नम्बरको नेता हो। दुईजना अध्यक्ष हुनुहुन्छ हामीहरूसित।
सरकारी तथा व्यक्तिको जग्गा अर्कैको नाममा दर्ता गराउन किर्ते कारोबारीलाई मालपोत र नापीका कर्मचारीका साथै जनप्रतिनिधिले नै साथ दिएको खुलेको छ। किर्ते कारोबारीले आफ्नै समूहका सदस्यको हत्या गरेको रहस्य पनि यसबीचमा खुलेको छ। 1.5 महिना पहिले भारतमा भएको एक नेपालीको हत्याको अनुसन्धानबाट यो तथ्य खुलेपछि 11 जना पक्राउ परेका छन्।
सिक्टा सिँचाइ आयोजनाको यो 5 कट्ठा 13 धुर र नेपालगञ्ज स्थित हनुमान मन्दिर नजिकैको 5 कट्ठा 17 धुर सरकारी जमिन कारोबारीले किर्ते गरेर हसरतुन निसा अन्सारी र लाली मल्लको नाममा दर्ता गराएका छन्। कारोबारीले बर्दिया नेउलापुरको 7 बिघाभन्दा बढी सरकारी जमिन हसन अन्सारीको नाममा दर्ता गराएका छन्। यी तिनै किर्ते कारोबारमा नापी र मालपोतका कर्मचारीले साथ दिएको पाइएको छ।
2075 साल असार 13-15 गतेको 3 नम्बर वडा कार्यालयको सिफारिस साथ फलान फलानको पूर्जा हराएको र सेस्ताको नक्कल पाऊँ भन्ने हिसाबमा निवेदन दिई 3/32 गते यो चाहिँ उसको नाममा प्रतिलिपि लिएर यो चाहिँ व्यक्तिगत दृष्टिमा भएको देखिन्छ।
15 करोड रुपैयाँभन्दा बढी मूल्य पर्ने यी जग्गा एक्लै हडप्न कारोबारीका नाइकेले माघ 21 गते आफ्नै गिरोहका जुमेद अन्सारीको भारतमा लगेर हत्या गरेको खुलेको छ। जुमेदकी पत्नी गौरी मल्लले किर्ते कारोबारमा संलग्न कारोबारीको पर्दाफास गरेकी छन्।
मालपोतको हाकिम अनि त्यसपछि जिपरका मेरो हातमा छ, अनि तैँले चाहिँ मेरो साथ मात्रै दे भनेर भन्दै थियो भनेर भन्नुहुन्थ्यो मेरो श्रीमानले। अनि मेरो श्रीमानको अब दुइटैले काम गर्थे, तर चाहिँ काम गरेर पनि लास्टमा चाहिँ पैसाकै लागि अब त्यत्रो काम भइसकेपछि एक नै दुई दुई ठाउँमा चाहिँ उसको आमाको नाममा चाहिँ जग्गा निस्क्यो, एउटा भुरी गाउँ अनि एउटा चाहिँ यहाँ नेपालगञ्ज, लगभग 2.5-3 करोडको जग्गा चाहिँ आफ्नो आमाको नाममा पास गरिसकेपछि पछि चाहिँ अब यसले हिस्सा लग्छ, अब हिस्सा नदियो भने यथार्थ यसले चाहिँ पोल खोल्छ भनेर हत्या गरिदिएको।
जुमेदको हत्याका नाइके नेपालगञ्जको न्यु रोडका जग्गा कारोबारी हुन्। उनलाई किर्ते कारोबार गर्न कर्मचारीका साथै नेपालगञ्जका जनप्रतिनिधिले समेत साथ दिएको खुलेको छ। प्रहरीले जग्गाको किर्ते कारोबार र हत्यामा संलग्न 11 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ।
हाम्रो अनुसन्धान जारी छ। हामीले अब उहाँहरूको बयान लगायतका कार्यक्रमहरू गरिसकेपछि अनुसन्धानको क्रममा अन्य मान्छेहरू पनि आउन सक्ने सम्भावना छ।
किर्ते कारोबार र त्यसैकै आडमा हुने जघन्य अपराध रोक्न विस्तृत अनुसन्धान गरेर दोषीलाई सजाय दिनुपर्छ। यसभित्र भएका अनगिन्ती भ्रष्टाचार र अनियमितताको व्यापक र विस्तृत छानबिन गर्न सके थप तथ्यहरू पनि बाहिर आउने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
स्वास्थ्य संस्थामा सुत्केरी हुँदा पाइने यातायात खर्च तथा सुत्केरी भत्ता पाउनबाट सुदूरपश्चिम प्रदेशका महिला वञ्चित भएका छन्। आमा सुरक्षा कार्यक्रम अन्तर्गत सरकारी अस्पतालमा सुत्केरी हुँदा पाउने यातायात खर्च र भत्ता बजेट अभाव देखाउँदै अस्पतालहरूले 4 महिना यता रकम दिन बन्द गरेका छन्।
सरकारी अस्पतालमा सुत्केरी गर्न आउने महिलालाई सरकारले सुत्केरी प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको छ। नियमित 4 पटक जाँच गरेर आउने सुत्केरीलाई यातायात र प्रोत्साहन भत्ता दोब्बर पार्दै गत वर्षदेखि हिमाली क्षेत्रमा 3800, पहाडी क्षेत्रमा 2800 र तराईका महिलालाई 1800 रुपैयाँ उपलब्ध गराइँदै आएको भए पनि रकम अभाव देखाउँदै 4 महिना यता सुदूरपश्चिम प्रदेशमा प्रदान गरिएको छैन। सरकारले लोकप्रियताका लागि कार्यक्रम घोषणा गर्ने तर रकम अभाव देखाएर बन्द गरेको भन्दै सुत्केरी र आफन्तहरू आक्रोशित बनेका छन्।
सरकारी हस्पिटलमा आउँदाखेरि केही सेवा सुविधा पाइएला र त्यो सेवा सुविधाले आफू पनि र बच्चालाई पनि त्यो पैसाले केही राहत स्वरूप प्रदान होला भनेर नै सरकारीमा हस्पिटलमा आउने हो, तर पनि त्यो सुविधाबाट वञ्चित गराएको छ।
प्रोत्साहन भत्ताकै लागि भए पनि नियमित चेक जाँच गराउने र सुत्केरी हुन अस्पताल आउने कतिपय महिलाले भत्ता दिन छोडेसँगै अस्पताल नआएर घरमै सुत्केरी गराउन थालेका छन्।
डेलिभरी सर्भिस लिइसकेपछि स्वास्थ्य संस्थामा सुत्केरी भइसकेपछि उहाँलाई डिस्चार्ज हुँदाखेरि हामीले हातमा दिने पर्ने पैसा हो नि त्यो, होइन? एक महिनापछि 2 महिनापछि बोलाएर दिनका लागि त्यो राखेको होइन, त्यो प्रोग्राम, त्यो उद्देश्य त्यो होइन।
आमा सुरक्षा कार्यक्रमका लागि सुदूरपश्चिम प्रदेशमा 12 करोड 84 लाख रुपैयाँ अपुग छ। सुदूरपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशनालयले पटक पटक आमा सुरक्षा कार्यक्रमको रकम पठाउन प्रदेश र सङ्घीय सरकारलाई आग्रह गरे पनि रकम निकासा भएको छैन।
माननीय मुख्यमन्त्रीसँग पनि कुरा गरेको छु मैले। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा पत्राचारहरू भइरहेको छ, पैसा पठाउँछु भन्ने कुरा चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट जानकारी आएको छ, तर आजको मितिसम्म पैसा पठाएको छैन।
स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा एक वर्षमा करिब 62,000 आमाले बच्चा जन्माउँदै आएका छन्। गरिबी र अज्ञानताका कारण अस्पताल नगएर घरमै सुत्केरी हुने प्रवृत्तिका कारण दूर दराजका धेरै आमा र बच्चाको अहिले पनि अकालमै ज्यान जाने गरेको छ। तसर्थ सरकारले भत्ता बन्द नगरी सुत्केरी हुन अस्पताल आउन प्रोत्साहन गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
एसईई परीक्षालाई फलामे ढोका, जिन्दगीको ठुलो खुड्किलो जस्ता विशेषण दिएर शिक्षक र अभिभावकले विद्यार्थीलाई त्रास देखाउँछन्। अनावश्यक रूपमा भय देखाउँदा नकारात्मक असर पर्ने भएकाले मेहनत बढाउने तर नआत्तिने गरी तयारीमा केन्द्रित गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्।
यो वर्ष आइतबार सुरु हुने एसईई परीक्षामा 4,74,000 विद्यार्थी सहभागी हुँदैछन्। परीक्षालाई लिएर खास गरी शिक्षक र अभिभावकले हाउगुजी सिर्जना गर्छन्। फलामे ढोका र अन्य विशेषण दिएर विद्यार्थीलाई बढी नै डर देखाउँदा यसको उल्टो प्रभाव पर्न सक्छ। परीक्षालाई लिएर नआत्तिने, पढाइसँगै खानपिन, निन्द्रा लगायत स्वास्थ्यमा पनि ख्याल गर्ने, परीक्षामा चाहिने सामग्रीको पुरा तयारी पहिले गर्ने र नडराइकन जाँचमा बस्ने गर्नाले सोचे अनुरूपको नतिजा आउन सक्छ।
उनीहरूले समयलाई जति म्यानेज गर्छन् त्यति नै तनाव चाहिँ कम हुँदै जान्छ। र अर्को कुरा चाहिँ अभिभावकहरूले पनि आफ्नो बच्चालाई यासी आउँदैछ भनेर अथवा इक्जाम राम्रो गर भनेर बढी डर दिने भन्दा पनि एउटा सामान्य इक्जामको रूपमा राम्रो गर्न सक्छौ, तिमी राम्रो गर, धेरै आत्तिनु हुँदैन, अरू इक्जाम जस्तै त हो नि भनेर सम्झाइदिने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा विद्यार्थीहरूले पनि सकेसम्म आफूलाई चाहिँ त्यति ठुलो रूपमा नलिने, किनकि अरू इक्जाम जस्तै यसरी नै म इक्जाम दिने हो भन्ने कुरा चाहिँ विद्यार्थीहरूले पनि बुझ्नु जरुरी छ।
तयारीमा व्यस्त राख्ने नाउँमा हाउगुजी देखाउँदा विद्यार्थी परीक्षामा आउने अङ्कलाई लिएर सुरुमै आत्तिन्छन्। एउटा विषयको परीक्षा बिग्रे दुखी हुँदा अरू विषयको तयारी प्रभावित हुन्छ। यसैले शिक्षक र अभिभावकले डर नदेखाई हौसला दिनुपर्ने र विद्यार्थीले पनि परीक्षालाई बोझको रूपमा लिन नहुने शिक्षाविदको सुझाव छ।
विद्यार्थीले तयारी गर्दाखेरि कसरी गर्नु पर्यो तपाईँको भन्दाखेरि प्रश्नपत्रको ढाँचा सबैलाई थाहा छ। धेरैजसो प्रश्नहरू छोटो उत्तरका प्रश्नहरू आउँछन्। त्यो छोटो उत्तरको प्रश्न कति लेख्दाखेरि छोटो हुन्छ, लामो उत्तरको प्रश्नलाई कति लामो लेख्नुपर्छ, त्यसमा विचार गरिदिए भयो। कतिपय हामीले त्यो विद्यार्थीहरूको चाहिँ यो उत्तर पुस्तिका हेर्दाखेरि के देखिन्छ भन्दाखेरि छोटो उत्तरमा यति लामो लामो उत्तर दिने, अनि लामो उत्तर लेख्नु पऱ्यो भनेदेखि छोटो दिने, त्यस्तो प्रकारको चाहिँ अभिमुखीकरण विद्यार्थीलाई छैन।
एसईई परीक्षामा सरकारले तोकेको ग्रेड नल्याउँदा 11 कक्षामा चाहेको विषय पढ्न पाइँदैन। त्यसैले परीक्षाका लागि विद्यार्थीले तयारी त गर्नुपर्छ, तर न्यूनतम ग्रेड नल्याउनु नै जिन्दगीको असफलता होइन। यसर्थ एसईईको हाउगुजी होइन, अन्य परीक्षा जस्तै ठान्नुपर्छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार तथा क्यामेरामा मुरारी घिमिरे र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
कोरियाली भाषा परीक्षाका लागि अनलाइनबाटै आवेदन भर्नेदेखि परीक्षा दस्तुर बुझाउने सम्मको व्यवस्था छ। तर रोजगारीका लागि कोरिया जान चाहने युवाहरू भने परीक्षा शुल्क बुझाउन रातभर बैंक अगाडि लाइन बसेका छन्। सरकारी संयन्त्रको फितलो व्यवस्थापन र अनलाइन आवेदन प्रणालीबारे प्रभावकारी सूचना प्रवाह नगर्दा युवाहरूले अनावश्यक कष्ट झेल्नु परेको हो।
रोजगारीका लागि कोरिया जान चाहनेका लागि 10औं संस्करणको कोरियाली भाषा परीक्षाको आवेदन शुक्रबार खुल्यो। एक हप्ताको म्याद छ। अनलाइनबाट आवेदन भर्न सकिन्छ। आवेदन भर्नु पहिले परीक्षा शुल्क पनि अनलाइनबाटै तिर्न सक्ने व्यवस्था छ। यसका बावजुद विगतका वर्षमा जस्तै यस पटक पनि भद्रगोल देखिएको छ। भाषा परीक्षामा सहभागी हुन चाहने अनलाइन प्रविधिमा अभ्यस्त युवाले समेत शुल्क बुझाउन इपिएस कोरिया शाखाले तोकेको बैंक अगाडि लाइन लागेरै रात कटाएका छन्।
पछाडि परिन्छ, फेरि भोलि पर्सिसम्म लाइनमा बस्नुपर्छ। त्यस कारणले हामी नखाएर पनि हिजोदेखि बसिराखेको छ।
हामी थियौँ 400-500 जना, पछि ई सेवा खुल्यो, त्यसैले आधा जति मान्छेहरू घटिहाले।
पहिलो दिन 53,000 भन्दा बढीले आवेदन भरेका छन्। अनलाइनबाट आवेदन भर्न काठमाडौँ पनि धाउनु पर्दैन। कामदारको लागत घटाउन अनलाइन प्रणाली अवलम्बन गरिएकाले घरमै बसेर आवेदन भर्न र शुल्क बुझाउन सक्ने इपिएस शाखाले जनाएको छ।
अहिले चाहिँ आत्तिरहनु पर्ने छैन। 17 गतेसम्म म्याद छ। 8 गतेदेखि 17 गतेसम्म अब अनलाइनबाट भर्नुहुन्छ भने 24 घन्टा आफ्नो समय भयो, जति बेला पनि भर्न सकिने भयो। आफ्नो मोबाइलमा एप्लिकेसन राखेर डाउनलोड गरेर त्यसरी पनि भर्न सक्नुहुन्छ। पैसा भर्दाखेरि कुनै पनि अनलाइनबाट अथवा ब्याङ्कबाट कुनै ठाउँबाट भर्दाखेरि एक्स्ट्रा शुल्क लाग्दैन।
अनलाइनबाट आवेदन भर्न सकिने थाहा पाएपछि साइबर केन्द्रको सहयोग लिन पुगेकाले पनि दोहोरो समस्या झेलेका छन्। साइबरले नाम र ठेगाना नै गल्ती भरिदिएका कारण पहिलो दिन नै इपिएस कार्यालयमा गल्ती सच्याउनेको भिड लाग्यो। भाषा परीक्षा जेठ 25 र 26 गते काठमाडौँ र पोखरामा हुँदैछ। यस वर्ष कोरियाले करिब 10,000 जना छान्ने जनाएको छ। यसपटक भाषा परीक्षा उत्तीर्ण भएर मात्रै पुग्दैन, सिप र शारीरिक परीक्षण पनि सफल हुनुपर्छ। उत्तीर्ण भएकाहरूको सूचीबाट रोजगारदाताले आवश्यक जनशक्ति छनौट गर्नेछ। 12 वर्षमा 59,000 नेपाली कामदार कोरिया पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ सुमन पन्थ र पर्वतराज घिमिरे, काठमाडौँ।
5 महिनासम्म बढ्दो क्रममा रहेको शोधनान्तर घाटा पछिल्लो 2 महिनामा केही नियन्त्रणमा आएको छ। वैदेशिक ऋण सहायतामा वृद्धि र आयात दरमा केही कमी आएकाले शोधनान्तर अवस्थामा झिनो सुधार देखिएको हो।
मुलुकमा भित्रिने भन्दा बढी रकम विदेशी त्यसलाई शोधनान्तर घाटा भनिन्छ। शोधनान्तर घाटा मङ्सिरमा 85 अर्ब 32 करोड रुपियाँ थियो, तर 2 महिनामा यस्तो घाटा करिब आधा कम भएको छ। माघ मसानसम्म 49 अर्ब 32 करोड रुपियाँ शोधनान्तर घाटा छ। वैदेशिक ऋण प्राप्तिमा सुधार, विदेशी सामान आयातको वृद्धि दरमा केही कमी र नेपालीले विदेश भ्रमणमा गर्ने खर्च कटौतीले मुलुकको शोधनान्तर घाटा घटेको हो। माघ मसानसम्म 48 अर्ब 48 करोड रुपियाँ वैदेशिक ऋण सहायता भित्रिएको छ। यो रकम पुसमा 33 अर्ब 32 करोड थियो। मङ्सिरमा 34% बढेको आयात माघ महिनामा 26%मा झरेको छ।
सरकारको वैदेशिक ऋण प्राप्ति बढेको छ। 6 महिनामा 33 अर्ब जति सरकारको वैदेशिक ऋण प्राप्ति भएको देखिन्छ भने 7 महिनामा आइपुग्दा 48 अर्ब पुगेको देखिन्छ। र एउटा महत्त्वपूर्ण कारण यसरी सरकारको वैदेशिक ऋण प्राप्तिमा भएको वृद्धिले शोधनान्तर घाटालाई कम गर्नमा मद्दत पुर्याएको देखिन्छ। त्यसै गरिकन आयातको विस्तार दर पनि घटेको छ, जस्तो कि 44% पनि आयातको वृद्धि दर पुगेकोमा अहिले 7 महिनामा आएर आयातको वृद्धि दर 26%मा सीमित रहेको छ।
शोधनान्तर घाटा बढ्दै गएपछि राष्ट्र ब्याङ्कले पासपोर्ट सटैमा दिँदै आएको 2500 अमेरिकी डलर सटैको सुविधालाई कार्तिकमा 1500मा झारेको थियो। यसले पनि शोधनान्तर घाटा नियन्त्रण गर्न केही मद्दत गरेको देखिन्छ। साउन यताका 3 महिनामा 29 अर्ब भ्रमण खर्च बापत बाहिरिएकोमा पछिल्लो 4 महिनामा 26 अर्ब रुपियाँ मात्र बाहिरिएको छ। राष्ट्र ब्याङ्कका अनुसार निजी क्षेत्रले माघ महिनासम्म 4 अर्ब 51 करोड रुपियाँ विदेशी ऋण भित्राएका छन्। यसले पनि शोधनान्तर घाटामा सुधार ल्याएको हो।
साउनको तुलनामा, गत साउनको तुलनामा हेर्ने हो भने घट्दो क्रममा रहेको छ। तर गत वर्षको आँकडालाई हेर्ने हो भने फेरि गत वर्षको तुलनामा यो अलिकति बढ्दो प्रतिशतमै छ, हैन। तर यहाँले भन्नुभएको जस्तै ल करिब करिब 36 अरब चान्चुन साउनको तुलनामा चाहिँ शोधनान्तर घाटा चाहिँ घटेको स्थिति छ।
शोधनान्तर घाटा कम गर्न रेमिटेन्स वृद्धिले पनि सहयोग पुगेको छ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा यो वर्षको सोही अवधिमा रेमिटेन्स 28.5%ले बढेको छ। शोधनान्तर बचतका लागि भने सरकारले वैदेशिक लगानी र निर्यात बढाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बालविवाह रोक्ने कानुन किन प्रभावकारी नभएको होला? ए सरकारी संयन्त्रको कमजोरी, बी चेतनाको अभाव र सी कानुनको डरै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी संयन्त्रको कमजोरीमा 20%, बी चेतनाको अभावमा 33% र सी कानुनको डरै नभएरमा 47%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, कोरियाली भाषा परीक्षाका लागि अनलाइन आवेदन भर्ने व्यवस्था हुँदा हुँदै युवाहरू किन लाइन लागेका होलान्? ए विश्वासको कमी, बी प्रविधिमा अभ्यस्त नभएर र सी प्रचार प्रसार नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
सामान्य सेवाका लागि आएका सेवाग्राहीले पनि जिल्ला मालपोत कार्यालय नुवाकोटमा घन्टौँ बिताउनु पर्ने बाध्यता छ। यो बाध्यतालाई अन्त्य गर्नका लागि यहाँको सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि के गर्नु पर्ला? मालपोत कार्यालय नुवाकोटमा आएका सेवाग्राहीलाई हामीले सोधेका छौँ।
जग्गा पास गर्नुको लागि नै आएको हो। अब अघिदेखि कुरेको कुरेँ, अब लास्टमा आएर अब खाजा खाने टाइम भन्यो, अब काठमाडौँ फर्किनुपर्छ होइन, अब कुरेर बसिरहेको छु।
यति काम गरे बापत यति पैसा लिनुपर्ने र अनि यो मालपोत कार्यालयमा यतिजनासम्मलाई चाहिँ काम गर्न पाउने भन्ने हुनुपर्ने ठाउँमा अब बिचौलियाहरू बढी भित्रभित्र पसेर काम चाहिँ राम्रो र प्रभावकारी भएको छैन।
ऐन कानुन हामीलाई थाहा छैन, उहाँहरूले भन्यो जे भन्यो त्यही सदा।
यो कम्प्युटराइजमा यो फोटो खिच्ने यो पनि झन्झट छ सिस्टम, तपाईँको अहिले नेटको सिस्टम भन्ने छैन। र मालपोत कार्यालय जस्तोमा तपाईँको नेटको समस्या हुन्छ भने अरू ठाउँमा के को समस्या नहोला।
मान्छेले सजिलो खोज्छन्, एकजनालाई यसो 200-500 दियो अनि त्यहाँबाट उसले सबै थोक गरेर ल्याइदिन्छ। अनि हाम्रो बानी बिग्रिया देखियो क्या, यो हाम्रो पनि त्यसै गरेका छौँ, अरूले पनि त्यही गरेका छन्। अब यहाँ पनि चाहिँ कर्मचारीहरूले नै अब घुमेर पैसा पाउलान् होइन, अनि त्यही भएर उनीहरूले पनि त्यति जाँगर चलाएर काम नगरिदिने अथवा अब बेचौलेहरूसँग चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो, उनीहरू भित्रको मान्छेलाई पनि सजिलो, बाहिरको मान्छेलाई पनि सजिलो भएको मेरो अनुभव छ।
लेखापढी गर्ने भाइलाई लाउनुपर्छ, हामीले गरेर नहुने कि त्यो काम चाहिँ नि, समस्या त्यो रहेछ।
सदरमुकाममै रहेको सरकारी कार्यालयको सेवा प्रवाह त यस्तो छ भने गाउँ गाउँमा रहेको सरकारी कार्यालयबाट कस्तो सेवा प्रवाहको अपेक्षा गर्ने? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, विदुर, नुवाकोट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ महिला च्याम्पियनसिपको उपविजेतामा सीमित भएको छ। विराटनगरको शहीद रङ्गशालामा आज भएको फाइनलमा भारतसँग 3-1 गोल अन्तरले पराजित भएसँगै पहिलोपटक साफ च्याम्पियनसिपको उपाधि जित्ने नेपाली महिला टिमको सपना अधुरो रह्यो। नेपालले भारतलाई पहिलो हाफमा 1-1 गोलको बराबरीमा रोकेको थियो। 19औं मिनेटमा निरु थापाले उपलब्ध गराएको पासमा सावित्रा भण्डारी सुक्दा नेपालले सुरुवाती अग्रता लिने अवसर गुमायो। 26औं मिनेटमा भारतकी डालिमा छिब्बरले करिब 35 यार्डबाट उत्कृष्ट फ्रिकिक गोल गरेपछि नेपाल 1-0ले पछि पर्यो। भारतले गोल गर्दा 10,000 भन्दा बढी घरेलु दर्शक स्तब्ध बनेको थियो। तर 33औं मिनेटमा सावित्राले हेडर गोल गर्दै खेल बराबरीमा ल्याइन्। यो सँगै सावित्रा भारतकी इन्दुमती काथी रिसानसँगै प्रतियोगिताका सर्वाधिक 4 गोल गर्ने खेलाडी बनिन्। लगातार भारतको पोस्टमा आक्रमण गरेको नेपालका लागि 45औं मिनेटमा सावित्राले अग्रता दोब्बर पार्ने सुनौलो मौकाबाट चुकिन्, जुन नेपालका लागि महँगो साबित भयो। दोस्रो हाफमा नेपालमाथि हाबी हुँदै भारतले एकपछि अर्को आक्रमण गर्यो। 63औं मिनेटमा ग्रेसी डाङमेईले 1 भर्सेस 1मा गोल गरेपछि नेपाल 2-1ले पछि पर्यो। 78औं मिनेटमा अन्जु तामाङले भारतका लागि तेस्रो गोल गरिन्। त्यसपछि नेपाल खेलमा फर्कन सकेन र पराजित भयो। भारतले साफको उपाधि लगातार जितेको यो पाँचौं पटक हो। नेपाल भने फाइनलमा पुगेर उपाधिविहीन भएको यो चौथो पटक हो। नेपाली महिला राष्ट्रिय टिमका लागि आज इतिहास रच्ने अवसर थियो, तर साफ च्याम्पियनसिपको उपाधि जित्ने अवसर नेपालले गुमायो। घरेलु मैदानमा भारतसँगको हारले खेलाडी र दर्शक स्तब्ध भए। त्यसो त अखिल नेपाल फुटबल सङ्घले भारत जस्ता टिमलाई पराजित गर्ने लक्ष्यसहित महिला फुटबलमा लगानी नै गरेको छैन।
शुक्रबार फाइनल खेल सुरु हुनु अघिसम्म लागेको थियो साफ च्याम्पियनसिपको उपाधि नेपालका लागि निकै नजिक छ, तर फाइनल खेल सकिएको संकेत रेफ्रीले गरेसँगै लाग्यो उपाधि निकै टाढा रहेछ। फेरि एकपटक नेपाल भारतसँग स्तब्ध भयो र उपविजेतामा सीमित हुन पुग्यो। नेपाल फाइनलमा छैटौं पटक भारतसँग पराजित भएको हो।
साफ च्याम्पियनसिपको 5 संस्करण मध्ये 4 पटक नेपालले भारतसँग उपाधिका लागि खेल्यो, तर चारै पटक निराशाजनक नतिजा निकाल्यो। दुई पटक दक्षिण एसियाली खेलकुदको फाइनलमा नेपाल र भारत आम्ने सामने भएका थिए। नेपाली महिला खेलाडीका लागि यो फाइनल खेल आफ्नो करियरको टर्निङ पोइन्ट बन्न सक्थ्यो।
एज अ होल टिमको लागि चाहिँ यो एकदम टर्निङ पोइन्ट थियो हाम्रो लागि। यो टुर्नामेन्ट जुन हामीले क्याच गर्न सकेको भए त्यसको लागि चाहिँ भोलि आउने जेनेरेसनको लागि चाहिँ एउटा सुन्दर बाटो कोरिन्थ्यो भन्ने चाहिँ जुन मेरो मनमा थियो, त्यसको लागि अझै पनि केही छैन। भोलिका दिनहरूमा योभन्दा बेस्ट रिजल्ट दिनेछौँ पक्कै पनि। अब सारा नेपालीहरू यस्तो समर्थनहरू हुनुहुन्छ, उहाँहरू पनि रोएर जानुभयो, जुन हामी सारा नेपाली रोइरहेको अवस्था छ, त्यसलाई चाहिँ अझै पनि ओलम्पिक क्वालिफिकेसन राउन्डमा जितेर चाहिँ जुन खुसी दिलाउनेछ।
यत्रो है साफ च्याम्पियनसिप, अब पाँचौँ साफ च्याम्पियनसिप अब हाम्रो नेपालमा हुँदा भएको थियो। हामीले 3 करोड जनतालाई हामीले एकदम खुसी बनाउने हामीले सोचिरहेका थियौँ र हामीले त्यो गर्दा गर्दा नै भएन। त्यसमा हामीले मिस्टेकले गर्दाखेरि नै हामीले च्याम्पियन भन्न सकेनौँ। त्यसमा सरी भन्न चाहन्छु।
पाँचचोटि अब साफ गेममा पाँचचोटि हाऱ्यो हामी इन्डियासँगै। पहिला त अब इन्डिया धेरै राम्रो लाग्थ्यो होइन हामीलाई, अब हार्दा पनि त्यस्तो लाग्दैन थियो क्या। योपालि चाहिँ अब हामीले इन्डियालाई जित्छ नै भनेर खेलेको थियो होइन, हामीलाई हार्छु भनेर एक मनमा पनि थिएन इन्डियासँग। अब हार्दाखेरि एकदम नराम्रो लागिरहेछ, साथीहरू पनि सबैले नराम्रो मानिरहेछ। अब सरको पनि सपना थियो होइन, इन्डियालाई जित्ने, गोल्ड मेडल ल्याउने हाम्रो पनि सपना थियो होइन, देशको लागि गोल्ड मेडल दिने, त्यो चाहिँ हाम्रो पुरा भयो।
जुन सपना बोकेर हामी सबै हिँडेको थियौँ, अब त्यो सपना पुरा गर्न नसकेपछि त अवश्य पीडा हुन्छ, तर केटीहरूले मेहनत गरेको होइन, त्यसको सबै जिम्मेवारी चाहिँ म लिन चाहन्छु।
असफलता कुनै पनि कुराको अन्त्य होइन, यसले त अझ बढी पाठ सिकाउँछ र राम्रो गर्न प्रेरित गर्छ। एउटा भनाइ छ, सफलता र असफलताको बीचमा एकदमै झिनो अन्तर हुन्छ, तर त्यसलाई पार गर्न भने लामो यात्रा तय गर्नुपर्छ। फेरि एकपटक राष्ट्रिय महिला फुटबल टिम त्यही परिस्थितिबाट गुज्रिएको छ र एन्फाले महिला फुटबलका विषयमा धेरै प्रश्नहरूको जवाफ खोज्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सबिना कार्की।
दर्शक बढी हुने काठमाडौँमा समेत महिला फुटबलमा त्यति दर्शक हुँदैनथे, तर विराटनगरमा भएको पाँचौं साफ महिला च्याम्पियनसिपमा भने दर्शकको ओहिरो नै लाग्यो। विराटनगरबाट महाप्रसाद खतिवडाको रिपोर्ट।
नेपाल र भारतबीच शुक्रबार भएको साफ महिला च्याम्पियनसिपको फाइनल प्रतिस्पर्धामा दर्शकको ओहिरो नै लाग्यो। नेपाली राष्ट्रिय टिमको हौसला बढाउन विराटनगरको शहीद रङ्गशालाको प्याराफिटमा सबै उमेर समूहका दर्शकको खचाखच भिड थियो।
नेपालको पर्फर्मेन्स सुरुदेखिको गेममा अहिलेसम्म हेरिरहेछौँ हामीले, एकदमै राम्रो छ। हामीलाई आशा छ नेपालले सेकेन्ड हाफमा अझै 2 गोल लगाउनेछ।
150 करोडबाट छानेर आएको 15जना र हाम्रो 3 करोडबाट छानेर आएको 15जना मध्ये यति राम्रो खेल्नु त्यो कम राम्रो कुरो होइन।
हाम्रो साफ वुमेन च्याम्पियनसिपको चाहिँ फाइनल हेर्न आएको। फाइनलमा चाहिँ दुइटै टिम अलिक गाह्रो गाह्रो नै छ। इन्डियाले पनि राम्रै खेलिरहेछ, नेपालले पनि राम्रै खेलिरहेछ।
करिब 10,000 दर्शक उपस्थित प्याराफिटमा सीमावर्ती क्षेत्रबाट केही संख्यामा भारतीय दर्शक समेत आफ्नो टिमको हौसला बढाउन आएका थिए।
हम लोग इंडिया के तरफ से आए कि इंडिया की टीम जीते, उसी के लिए आए।
सभी दर्शक बहुत उत्साहित है और हम चाहते हैं कि हमारा भारत जीते। जय हिंद।
महिला फुटबल हेर्न रङ्गशाला पुगेका दर्शकले खेलाडीको मनोबल त बढाएको छ नै, आयोजकलाई समेत यस्ता प्रतियोगिता गर्न हौस्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिले लगाइसक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।